केटो म त सबको भलो गर्छु, सास रहेसम्म म त्यहाँ लडेर बाँचिरहेको छु। नेपालीको वीर हामी गोर्खालीलाई सलाम ठोक्छु। आमा बाउको सपनालाई काँधमा बोकी छाडिरहेको छु। उन्न बन्न सक्दिनँ म मनमा पुरा घुम्साइरहेको छु। लाउरे बन्ने सपनालाई मनभित्र हटाइरहेको छु। पीडा भएको छ हजुरलाई म त यतै खुसी छु। गल्ती भए मबाट दुई हात जोडी माफ माग्छु। जन्मायो हुर्कायो आज तिम्रो साथ छैन, भोलि के हो थाहा छैन। मलाई पनि तिम्रो मन दुखाउने मन थिएन, के गर्नु आमा भाग्यले साथ दिएन। तिमीलाई दुखी देख्ने यो छोरोको रहर थिएन। समाजले कुरा काट्छ भन्ने मलाई थाहा थिएन। कुरा काट्ने काट्ने र दिनको काम त्यही नै हो। आफ्नो ठाउँमा बस्नु आमा खुट्टा तान्ने आफ्नै हो। जति दुःख गर्नु गरिसक्यो आमा लागि दिनभरि मेलापात अरूको चाकरी गर्दा गर्दै थाकिसक्यो आमा तिमी बेसरी। घाम के हो पानी के हो बोलाएपछि जानुपर्ने, एक्लै थियौ घरमा तिमी सबतिर हेर्नुपर्ने। बाउ उता विदेशमा मोरी मेटिरहेको थियो, आमो लागि 50 डिग्री ताप सहिरहेको थियो। काम गर्दा गर्दा बाउको हालत खराब भएको थियो, हातमा ठेला पसिना त्यहाँ बस्न गाह्रो भएको थियो। प्राय नेपाली समाजको व्यथा यही छ, हरेक घरबाट कमाउनको लागि विदेशमा रहेको घर कमै देखिन्छ। परिवारमा खुसी रहोस् बाउको इच्छा यही नै थियो। जति पैसा कमाए नि खाना लाउन ठिक्क अब पुर्खौली त्यो घर पनि भूकम्पले लगेको, भएको थोरै पैसा पनि घर बनाउन ठिक्क भयो। 3 वर्ष क्यारी कटला औँला भाँची गन्दै थियो, मरुभूमि त्यो ठाउँमा बिरामीले मर्ने भयो। हजुर आमाको सोच छोरामाथि माया थियो, यता आमा दिनदिनै बाउलाई सम्झी रुँदै थियो। म भने आवारा परिवारको बाल थिएन, गाँजा चुरोट खाने केटा नचिनेको कोही थिएन। जहाँ गयो तिखाल नखेलिने कोही थिएन, खाना बस्नको मेरो आफ्नै ठेगान थिएन। बिग्रिरहेको थिएँ म यता बाउआमालाई थाहा थिएन, सोझो भन्थे सबले मलाई त्यति वास्ता गर्थेन। एक दिवसको नतानी त निन्द्रा पनि लाग्थेन, पानी भाते मलाई खान छोड्न पनि सक्थेन। आमा तिमी गाली गर्थ्यौ छोरा त बिग्रेला, नराम्रोको सङ्गत नगर कुलतमा फसेला। सुन्दिनथिएँ तिम्रो कुरा म धेरै जिद्दी थिएँ, कराउँथ्यौ तिमी मलाई झनक्क रिसाउँथे। घरबाट निस्क्यो त तिमीसँगै जङ्गिन्थे, मेरो कारण आमा तिमीलाई जसले पनि डस्दै थियो। तिमीसँग जब लाउनु मेरो ठुलो गल्ती भयो। गुरु आमा तिमी भगवानको स्वरूप हो। आमामाथि कसैले पनि घृणा नगर्नु होला।